हेलो, र केही कारणवश हाम्रो कार्यक्रम आरम्भ हुनमा विलम्ब, कार्यक्रम आरम्भ गरिदिनुहोस् भनी हामी विनम्र निवेदन टक्राउँदछौँ। धन्यवाद।
Thank you very much. आज राति सपनीमा के देखेँ के देखेँ, आफ्नै हातले सारङ्गी रेटेँ। आज राति सपनीमा के देखेँ के देखेँ, आफ्नै हातले सारङ्गी रेटेँ। उषा परिवारको यो स्वर्ण जयन्तीमा उपस्थित नाम्सुका मेरा आफन्त अनि अतिथिजनलाई भेटेँ। Thank you very much. उषा परिवारको यो 50औं स्वर्ण जयन्तीको उपलक्ष्यमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभाव, नाम्सु भिलेजका अनि सम्पूर्ण बालासन चियाबारीका मातापिता, दाजुभाइ, दिदीबहिनीहरू, युवावर्ग अनि सासाना बालबालिकाहरू, आजको यस स्वर्ण जयन्ती कार्यक्रममा यहाँहरू सबैलाई मेरो हार्दिक स्वागत, नमस्कार, फ्याफुल्लो सलाम, सेवारो सेवान्य and a very good afternoon one and all who are present over here. र आज यो नाम्सु गाउँमा त्यसै पनि न्यानो वातावरण भएको यो सुन्दर जग्गा, फेदैमा बालासन खोला, एउटा म्यापमा दर्शिएको बालासन नदी, बालासन रिभर, यहाँको असला बुदुना कत्ले माछाहरू सारा भारतमा प्रसिद्ध छ, नामकरण गरिएको छ। त्यसै पनि बालासन सुख्यमुनिमा जो अगाडि योद्धाहरूले त्यहाँ आएर चाहिँ आफूले जो पाप कर्म गरेको थियो खुँडा खुकुरीहरू त्यहाँ पखालेकोले गर्दा पूजा गरेले गर्दाखेरि बालात स्यान पूजा गरिएको स्थान एउटा शब्दले त्यो भन्छ। अनि हाम्रो यहाँको पहिलाको बागडोर ब्रिटिसहरू थिए, त्यसपछि बेङ्गाली सम्प्रदाय, हाम्रा स्पेसलिस्टहरूले ज्ञाताहरूले त्यहाँको बालुवालाई बेङ्गालीहरूले सोना जस्तो बालु सोना, अब त्यहाँको बालुवा चाहिँ सुन जस्तो भएकोले गर्दाखेरि बालु सोना त्यसै नामबाट बालासन भएको भन्ने कुरा पनि छ। अनि नेहुर अनि बालासनको उत्पत्ति कसरी भयो मैले धेरै अगाडि आफ्नो लेखमा पनि प्रस्तुत गरेको थिएँ, हजुरहरूलाई त्यो विदित भएको कुरा हो। र त्यसै बालासन नदीको तीरमा अवस्थित यो सुन्दर नाम्सु गाउँमा हजुरहरू यहाँ उपस्थित हुनुभएको छ। हजुरहरूलाई न्यानो स्वागत जनाउँदै अब कार्यक्रमलाई विलम्ब नगरी म सरासर कार्यक्रमतर्फ लाग्नेछु। हामी त्यसै पनि 1-1.5 घन्टा हामी विलम्ब भइसकेका छौँ र आजको यो स्वर्ण जयन्ती एवं सांस्कृतिक नृत्य प्रतियोगितामा उपस्थित हुनुभएका अतिथिवर्ग, हाम्रा नाम्सु गाउँका संस्थापक अनि उषा परिवारका सम्पूर्ण सदस्यवर्ग, मातापिता, दाजुभाइ सबैलाई स्वागत जनाउँदै अब म कार्यक्रमतर्फ लागिरहेको छु। र सर्वप्रथम म यहाँ आजको यो कार्यक्रमलाई, स्वर्ण जयन्ती कार्यक्रमलाई सफलीभूत पार्न अथवा एउटा हामीलाई सभाध्यक्षको जरुरी भएको हुनाले म सर्वप्रथम सभाध्यक्षको आसन ग्रहण गर्नका निम्ति उषा परिवारका अध्यक्ष माननीय रबिन राईलाई म निम्त्याइरहेको छु र यहाँलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन
होइन, चौकी राख्नु पर्छ नि, चौकी राख्नुपर्छ नि एउटा।
निवेदन गरिरहेको छु। Mister Saurabh Barman, coordinator of NYK Darjeeling, may I request you please take this seat. मुख्य अतिथिको रूपमा यहाँलाई हामी खदर्पण अनि ब्याज धारण गर्न लागिरहेका छौँ। मुख्य अतिथिको आसन ग्रहण गरिरहनु भएको छ। त्यसरी नै सभा अध्यक्ष हुनुहुन्छ रबिन राई। अनि आजको यस कार्यक्रममा आमन्त्रित अतिथि महानुभाव स्पेसलिस्ट गेस्टको रूपमा म यहाँ नाम उच्चारण गर्न लागिरहेको छु।
पर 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 भयो,
शशी योन्जन, दार्जिलिङ सेवा संस्थान
उसलाई बोलाउनु नि अगाडि।
कि एक विशिष्ट अतिथि हुनुहुन्छ। उहाँलाई हामी आज उषा परिवारको यो कार्यक्रममा, सांस्कृतिक कार्यक्रममा हार्दिक स्वागत अनि अभिनन्दन जनाउँदै उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन निवेदन गरिरहेको छु। अनि उषा परिवारको तर्फबाट यहाँलाई हार्दिक स्वागत अभिनन्दन जनाउँदै खादा र माल्यार्पण गर्न लागिरहेका छौँ। हाम्रा अर्का अतिथि हुनुहुन्छ महेन्द्र थिङ, नेहरू युवा केन्द्र दार्जिलिङबाट। उहाँलाई पनि हामी जोरदार तालीको साथमा स्वागत जनाउँदै संस्थाको तर्फबाट माल्यार्पण अनि ब्याज धारण गर्न लागिरहेका छौँ। उषा परिवारको तर्फबाट हार्दिक स्वागत अनि अभिनन्दन जनाउँदै खदा अनि माल्यार्पण गर्न लागिरहेका छौँ।
अलिकति त्यो अलिकति अगाडि गरिदिनु हुन्छ।
हाम्रो यहीको माटोमा जन्मेकी हुर्किएकी तपाईँ हाम्रो चेली प्रतिमा चाम्लिङ, उहाँले इकोनोमिक्सको एउटा विशेष सब्जेक्टमा डक्टरेट गरेर उहाँले कलेजको प्रोफेसर हुनुहुन्छ र एकपल्ट जोरदार ताली लगाइदिनुहोस् न उहाँलाई, हाम्रो चेलीलाई, छोरीलाई। त्यसरी नै दार्जिलिङदेखि आउनुभएका फोसेपका महासचिव श्री भरत प्रकाश राईज्यूलाई पनि हामी यहाँ उषा परिवारको तर्फबाट हार्दिक स्वागत अभिनन्दन जनाउँदै खदा अर्पण अनि ब्याज धारण गर्न लागिरहेका छौँ।
अपनाउने लुटा गहिरो में कहाँ दम था। उषा परिवार ने इतना अच्छा कार्यक्रम किया, लेकिन तालियां थोड़ा कम था। जोरदार ताली लगाइदिनुहोस्। सलेसियन कलेजबाट सुमित सेन्चुरी पनि उहाँको पनि उपस्थिति हामीलाई यहाँ प्राप्त भइरहेको छ र उहाँलाई पनि हामी समितिको तर्फबाट हार्दिक स्वागत अभिनन्दन जनाउँदै खदा अनि माल्यार्पण गर्न लागिरहेका छौँ। डिपार्टमेन्टबाट नाम दिनु
उषा परिवार सामाजिक संस्थाद्वारा आयोजित यस कार्यक्रमका सभाध्यक्ष महोदयलाई सम्बोधनमा राख्दै साथै संस्थापक महोदय उहाँलाई पनि सम्बोधनमा राख्दै उषा परिवार सामाजिक संस्थाको आज 50औं वर्षगाँठमा सम्पूर्ण उषा परिवार सामाजिक संस्थाका सदस्यवर्गलाई शुभकामना व्यक्त गर्दै उपस्थित सम्पूर्णमा म विश्वमणि राईद्वारा हार्दिक नमन नमस्कार गर्दछौँ। र विशेष गरी उषा परिवारको यस सुखद अवसरमा पाल्नुहुने, आफ्नो पाउकष्ट गरेर पाल्नुहुने सम्पूर्ण सबैलाई हार्दिक स्वागत जनाउँदै विशेष गरी आजको यस कार्यक्रमको निम्तोलाई स्वीकारेर दार्जिलिङबाट आउनुहुने नेहरु युवा केन्द्रका डिस्ट्रिक्ट कोअर्डिनेटर बर्मन सर साथै महेन्द्र सर उहाँहरूलाई पनि हामी उषा परिवारको तर्फबाट न्यानो स्वागत जनाउँदछौँ। साथै हाम्रा संस्थाका हरेक दुःख सुखमा साथ दिने दार्जिलिङ सेवा संस्थाबाट आउनुहुने अति प्यारो दिदी शशी योन्जन साथै उहाँको सम्पूर्ण टिमलाई पनि हामी उषा परिवारको तर्फबाट न्यानो स्वागत जनाउँदछौँ। साथै सलेसन कलेजबाट आउनुहुने हाम्रा नोडल अफिसर सर समित सिन्चोरीज्यूलाई पनि हामी न्यानो स्वागत जनाउँदछौँ। र दार्जिलिङ फोसेप संस्थाबाट पनि पाल्नुहुने हाम्रा अति प्रिय सर भरत सरलाई पनि हामी न्यानो स्वागत जनाउँदछौँ। साथै आजको यस कतिवटा कार्यक्रम सकेपश्चात हाम्रो आजको मुख्य आकर्षण सांस्कृतिक नृत्य प्रतियोगिता हुनेछ र आज यस प्रतियोगितालाई उज्यालो पार्नुहुने हाम्रा दार्जिलिङ साथै खरसाङबाट आउनुहुने जजेस हाम्रा सरहरूलाई पनि हामी न्यानो स्वागत गर्दछौँ। साथै आजको यस प्रतियोगितामा आफ्नो सहभागिता जनाउनु हुने सम्पूर्ण टोलीहरूलाई, नानीहरूलाई अग्रिम बधाई दिँदै उहाँहरूलाई पनि हामी न्यानो स्वागत जनाउँदछौँ। समयलाई मध्यनजर राख्दै है, मेरो स्वागतको क्रममा कतिजना हाम्रा अतिथिहरू छुट्न गए, माफी चाहन्छौँ। र अन्तमा सम्पूर्ण सबैलाई एकमुष्टमा सबैलाई हामी उषा परिवार सामाजिक तर्फबाट, संस्थाको तर्फबाट न्यानो स्वागत साथै अभिनन्दन टक्राउँदछौँ। धन्यवाद।
Thank you, Biswamani, for your welcome speech. हजुरहरूले र उषा परिवारले 50 वर्षको अवधिमा त्यति जानकारी नभए तापनि अहिले अध्यक्षज्यूले स्वागत भाषणमा बताउनु भयो। र अब म 50 वर्ष पुग्न लागेको उषा परिवार यो सामाजिक संस्था हजुरहरूले देख्नुभएको छ। कुनै पनि गाउँमा हरेक ठाउँमा संस्था, सङ्घ, क्लब स्थापना हुने गरिन्छ मानवको विकासको निम्ति, समाजको विकासको निम्ति। समाज सुनेको अनि देखेका छौँ, धेरै धेरै त्यस्ता समाजमूलक कार्यक्रमहरू गरिरहेको छ। एकता र अखण्डतालाई कायम राखेको छ। अन्धविश्वासलाई हटाएर आधुनिक रूप दिनका लागि भरमग्दुर उषा परिवारले कोसिस गर्दै आइरहेको छ। र आज उषा परिवारको यो गोल्डन जुब्ली 50औं वर्षगाँठको उपलक्ष्यमा अब हजुरहरूको केक काट्नको निम्ति हाम्रा उषा परिवारका संस्थापक माननीय एबी राई सर अनि अन्य सदस्यहरूमा म यहाँ माननीय श्री अदिप राई, जेबी राई, सन्तकुमार राई, एसआर राई, रञ्जित राई, भक्तसिंह राई, सुखबहादुर राई, धनजित राई, कृष्णबहादुर राई, प्रदीप राई अनि फमे छेत्रीलाई मञ्चमा केक काट्नका निम्ति उपस्थित भइदिनु हुन म निवेदन गरिरहेको छु। यहाँहरू हुनुहुन्छ उषा परिवारको संस्थापक अनि फाउन्डर मेम्बर्स र उहाँहरूको माननीय एबी सरलाई अनि संस्थाका अन्य सदस्यहरूलाई केक काटिदिनु हुन म हार्दिक निवेदन गरिरहेको छु। हजुर, पर्छ। भनेको छैन त, यिनीहरूलाई भनेको छैन, त्यो बोलाउनु पर्यो, उनीहरू आइहाल्छ नि। यो त अलिक पछि। क्यान्डल राख्नु पर्थ्यो अघि।
लु हिँड्नु अलिक।
र हाम्रा
र आज उषा परिवार सामाजिक संस्थाको यो 50औं वर्षगाँठमा जति पनि उपस्थित हुनुभएका हाम्रा अतिथिगण, विशेष आज हामीले यो कार्यक्रम नेहरु युवा केन्द्र दार्जिलिङको संयोजनमा हामीले यो कार्यक्रम गर्न हामीलाई सम्भव भएको छ। र सर्वप्रथम म हाम्रा युवा केन्द्रका हाम्रा कोअर्डिनेटर सर बर्मन र भाइ महेन्द्र थिङलाई म स्मरण गर्छु र उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट उहाँलाई स्वागत अभिनन्दन जनाउँछु। साथै हाम्रो यस कार्यक्रमको निम्ति जुन चाहिँ निमन्त्रणा पाउनु भएर आउनुभएका हाम्रा फोसेपका महासचिव श्री भरत सर, उहाँलाई पनि आन्तरिक हृदयबाट नै म स्वागत अभिनन्दन जनाउँछु। साथै हाम्रो दार्जिलिङ सेवा समितिका दिदी शशी योन्जन, उहाँले पनि हाम्रो यो उषा परिवारको कतिवटा कार्यक्रममा सहभागी भएर धेरै हामीलाई सहयोग पुर्याउनु भएको छ र उहाँलाई पनि म आभार प्रकट गर्दै अभिनन्दन जनाउँदछु। साथसाथै जति पनि आमन्त्रित व्यक्तित्वगण, उहाँहरू सबैलाई नै हार्दिक स्वागत अभिनन्दन जनाउँदै अनि सम्पूर्ण गाउँका अनि यस बालासन भेगका जति पनि दाजुभाइ दिदीबहिनीहरू यस कार्यक्रममा उपस्थित हुनुभएको छ, उहाँहरू सबैलाई नै एकमुष्टमा अभिनन्दन जनाउँदै पना विषयमा एउटा छोटो इतिहास तपाईहरूको समक्ष राख्न चाहन्छु। र विशेष अब यो हाम्रो बालासन नाम्सु गाउँ एउटा यो सानो गाउँ, यस गाउँमा 1972 सालभन्दा पहिला चाहिँ एउटा सानो संयुक्त रूपमा एउटा समाज थियो है। र त्यो समाजमा जति पनि हाम्रा युवा दाजुभाइहरू थिए, त्यस बेला म त 15-16 वर्षको एउटा अल्लरे केटा थिएँ र त्यति बेला एउटा प्रकारको जोस जाँगर थियो र मैले नै एउटा एकाङ्की नाटक लेखेर हामीले संयुक्त रूपमा त्यो नाटक मञ्चन गऱ्यौँ हाम्रो यो बालासन प्राथमिक पाठशाला भवनमा। त्यसपछि चाहिँ 1972 सालको डिसेम्बर महिनामा हामीले त्यो एकाङ्की नाटक बेल्टार प्राथमिक पाठशाला भवनमा हामीले 2 दिनको निम्ति भनेर हामीले लिएर गएका थियौँ र बेल्टारमा हामीलाई त्यहाँका महानुभावहरूले एकदमै कोअपरेसन गर्नुभयो। विशेष गरिकन म अझै पनि ती व्यक्तिहरूको मलाई स्मरण छ, उहाँको विशेष झापा बाबु भन्ने अनि स्टोर बाबु, साथै उहाँको श्रीमती अनि बेल्टार समाज गाउँ समाजले हामीलाई पूर्ण सहयोग गर्नुभएको थियो। उहाँहरूको समाजको भाँडाकुँडा, अगेटी, कोइला हरेक कुरो हामीलाई प्रदान गर्नु भएर चाहिँ त्यो हाम्रो नाटकको जुन चाहिँ कार्यक्रमलाई सफल पार्नुको लागि उहाँहरूले हामीलाई पूर्ण सहयोग गर्नुभएको थियो। तर बिचमा के भयो भन्दा हाम्रै जाने युवाहरूमा अलिकति मनमुटाउ भयो। मनमुटाउ हुँदाखेरि चाहिँ कुनै सुरतले मैले मतलब बिन्ती भाउ गरिवरिकन ती साथीहरूलाई है होइन, जसरी भए पनि हामीले यस्तो पाखाको जग्गामा आएका छौँ र हामीले यो मञ्चन गरेरै जानुपर्छ, प्रोग्राम गरेरै जानुपर्छ भन्ने मेरो मतलब रिक्वेस्टले एक दिन चाहिँ हामीले कुनै सुरतले भए पनि एक रातको त्यो नाटक चाहिँ हामीले सम्पन्न गऱ्यौँ। तर आधा रातमा नै हाम्रा कति भाइहरू पेट्रोम्याक्स बालेर, त्यति बेला त यो बिजुलीको चलन पनि थिएन, जति पनि कार्यहरूमा त खालि पेट्रोम्याक्स मात्र बालिन्थ्यो र पेट्रोम्याक्सै लिएर हामी गएका थियौँ र पेट्रोम्याक्स बालेर ती युवाहरू आए। अनि भोलिपल्ट चाहिँ हामी जति पनि त्यहाँनिर रहेका थियौँ अघि ती युवाहरूले फेरि त्यो बेल्टारको ती समाजलाई क्षमा माग्दै है हामीले त्यो भोलिपल्टको कार्यक्रमलाई चाहिँ हामीले रद्द गरेर उहाँहरूसँग धन्यवाद दिँदै हामी त्यहाँबाट आयौँ। र त्यसपछि आएपछि अब गाउँमा आएपछि चाहिँ गाउँको बुजुर्ग व्यक्तित्वहरूले लाई पनि लाग्यो होला, होइन यसरी एकमुष्टमा त के अरे समाज नचल्ने रहेछ, होइन छुट्टिएर नै अब यो गर्नुपर्छ भनेर चाहिँ हाम्रो ती बुजुर्ग व्यक्तित्वहरूले सरसल्लाह दिँदाखेरि चाहिँ हामीले होइन त त्यसो भनेदेखि ठिकै छ, हामी 13 घर मिलेर चाहिँ छुट्टै यो उषा परिवार नामकरण गरिकन हामीले प्रत्येक फोर्टनाइटली चाहिँ 2 रुपियाँ गरेर चाहिँ हामीले उठाउन थाल्यौँ। र त्यसपछि हामीले त्यो उषा परिवार गठन गरेर स्थापना गरेर पनि हामीले यो एकाङ्की नाटकहरू, अब त्यति बेला त विशेष गरिकन त्यो जमानामा टिभी अहिलेको जस्तो यो मोबाइलहरूको जमाना थिएन हो कि, मनोरञ्जनको लागि र कतिवटा उसको लागि खालि त्यो नाटकहरू गरिन्थ्यो। त्यति बेला नाटक भनेपछि दर्शकहरू पनि भिडको साथमा नै थुप्रिन्थे। र जुन चाहिँ नाटक मैले बेलटारमा र यहाँ गरेको थिएँ त्यो नाटकको नाम चाहिँ थियो पागल भन्ने। त्यस पछाडि हामी उषा परिवार गठन भएर चाहिँ मैले नै एउटा फेरि एकाङ्की लेखेको थिएँ, यो युग यो देश भन्ने। त्यो नाटक चाहिँ हामीले मर्मामा, सौरेनीको घुमाउने टारमा, साथै यी बालासनकै प्राइमेरी स्कुलमा मर्माका गुराँस परिवारको सहयोगमा हामीले मञ्चन गरेका थियौँ। त्यसपछि चाहिँ बिस्तारै हामीले यो उषा परिवारलाई बढाउँदै लग्यौँ र बिचमा धेरै राम्रो प्रकारले चल्दै थियो। हामीले धेरै इन्स्ट्रुमेन्टहरू पनि हाम्रो युवाहरूभन्दा बेसी इन्स्ट्रुमेन्टहरू बाजागाजाहरू हामीले बटुलेको थियौँ, उयो गरेको थियौँ। तर अब बिचमा चाहिँ के भयो भन्दा अब त्यही हो, केटाहरूमा अलिकति स्ल्याकनेस आयो। त्यसो हुँदाखेरि हाम्रो उषा परिवार अलिकति शिथिलतामा चल्दै थियो। 2-4 वर्ष कतिवटा हामीले प्रोग्रामहरू पनि गरेनौँ, शिथिलता हुँदै थियो। तर 2002मा जब हाम्रो अहिलेको जुन हाम्रो यस संस्थाको ट्रेजरर हुनुहुन्छ श्री सिबी दुङमाली, उहाँ आर्मीमा हुनुहुन्थ्यो। आर्मीबाट रिटायर भएर आएपछि चाहिँ उहाँले चाहिँ फेरि उहाँकै हौसलामा अनि उहाँकै त्यो ट्रेजर मतलब कोषाध्यक्षको उहाँको जुन भार लिएर अहिलेसम्म पनि त्यो कोषाध्यक्षको भार सम्हालेर यो हाम्रो परिवारलाई चाहिँ अगाडि बढाइरहेको छ र उहाँप्रति उषा परिवार एकदमै आभारी छौँ। र यस्तै प्रकारले हामीले थुप्रै कार्यक्रमहरू गऱ्यौँ र यो एउटा सानो परिवार चाहिँ केवल यो बिहा कार्य, शुभ कार्य र दुःख कार्यमा मात्रै यसलाई सीमित नराखेर हामीले थुप्रै उषा परिवारबाट अरू पनि थुप्रै एक्टिभिटिजहरू गऱ्यौँ। खेलकुदहरू विषयमा, सङ्गीतको विषयमा धेरैवटा हामीले कार्यहरू गर्दै लग्यौँ र त्यसरी गर्दै लाँदाखेरि हामीले 2016मा चाहिँ हाम्रो परिवारलाई सरकारी रेजिस्ट्रेसन गर्नु हामी सफल भयौँ र सरकारी रेजिस्ट्रेसन हामीले गराइसके पछाडि चाहिँ हामी सर्वप्रथम फोसेप जुन चाहिँ एउटा एनजिओ छ दार्जिलिङमा, फोसेपसँग हामी संलग्न भयौँ। त्यस पछाडि नेहरू युवा केन्द्रसँग हामी संलग्न भएर जति पनि यहाँनिर हामीले कतिवटा के अरे प्रोग्रामहरू गर्दैछौँ प्राय नेहरू युवा केन्द्रको सौजन्यमै हुँदैछ, सौजन्यमा नै उहाँकै प्रायोजकमा यो काम भइरहेको छ। र अब यस्तै छ यो के अरे उषा परिवारको एउटा इतिहास भनौँ। र आजसम्म यो उषा परिवारले गरेको र भोगेको उत्तर चढाव जति पनि छ, अब त्यो त अब धेरै नै छ र पनि अब संक्षिप्त रूपमा म तपाईहरूलाई यो उषा परिवारको स्थापनाको छोटकरी विवरण यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद।
धेरै अर्थ थुप्रो मिनिङ बुझाउने राम्रो शब्दहरू छानेर राख्ने गरिन्छ। सायद मलाई हाम्रा माननीय एबी सर भन्दा जो दिवंगत भएर गइसकेका छन् उहाँहरूमा हुनुहुन्छ स्वर्गीय जितबहादुर राई, स्वर्गीय जयबहादुर राई, स्वर्गीय जतन राई, स्वर्गीय वीरबहादुर छेत्री, स्वर्गीय गर्जमान राई, स्वर्गीय मनबहादुर राई, स्वर्गीय चन्द्रबहादुर राई, स्वर्गीय दिलबहादुर राई, स्वर्गीय पदमबहादुर राई, त्यसरी नै स्वर्गीय सन्तबहादुर छेत्री, त्यसरी नै स्वर्गीय टेकवीर राई अनि स्वर्गीय वीरबहादुर राई। यहाँ जम्मा 12 जना उहाँहरू अग्रज कार्यकर्ता हुनुहुन्थ्यो, संस्थापक हुनुहुन्थ्यो र उहाँहरू सबैजना आफ्नो आफ्नो समयअनुसार आफ्नो आफ्नो कर्मफल अनुसार दिवंगत भइसक्नु भएको छ। म हार्दिक निवेदन गरिरहेको छु। हजुरहरूले अहिले देखिरहनु भएको थियो संस्थापक श्री एबी राई, उहाँ उषा परिवारको संस्थापक, उहाँले हिस्ट्री बताइदिनु भयो, कतिको दुःख गर्नुभयो। उषा परिवार यो संस्था सामाजिक संस्था स्थापना गर्नुमा यसको उद्देश्य के थियो अनि यसले समाजमा के कस्तो कर्महरू गरे।
दशौं स्वर्ण जयन्ती कार्यक्रमको अध्यक्ष महोदय, साथै हाम्रा आजको यस कार्यक्रमको निम्तोलाई स्वीकार गरेर आउनुहुने हाम्रा सम्पूर्ण अतिथिवर्गहरूलाई सबैलाई आभार प्रकट गर्दै आजको यस सम्वर्धना पत्र पठन गर्न लागिरहेछु। भुलप्रति अगुवाई म क्षमा चाहन्छु। उषा परिवार सोसियल अर्गनाइजेसन नाम्सु गाउँ नेहुर बालासन टी पिओ सोनादा डिस्ट्रिक्ट दार्जिलिङ, स्थापनाकाल 1972, रेजिस्ट्रेसन नम्बर SO 241989। सम्वर्धना पत्र समक्ष श्रीमान एबी खिमलुङ राई, नेहुर बालासन नाम्सु गाउँ। एउटा सुदृढ राष्ट्र निर्माणको निम्ति स्वच्छ र स्वस्थ समाजको आवश्यकता पर्दछ। यही सोच र भावनाको कदर गर्दै हजुरहरूको सत् प्रयास 1972मा यो हाम्रो सुन्दर समाजको स्थापना भयो। जुन समयमा समाज निर्माण गर्न धेरै गाह्रो थियो, हजुरहरूको यही सत्कार्यले गर्दा ग्रामवासीले आज सहज र न्यानोपन महसुस गर्न सकेको छ। हजुरहरूको यस महत्त्वपूर्ण कार्यको मूल्याङ्कन गर्न सायद नसकिएला, यद्यपि यहाँहरूलाई उषा परिवार सामाजिक संस्थाको स्वर्ण जयन्तीको सुअवसरमा ससम्मान सम्वर्धना जनाउँदछौँ। समाजप्रति हजुरको योगदान उत्तिकै रहनेछ भन्ने अपेक्षाका साथ सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। भवदिवा उषा परिवार सामाजिक संस्थाको पक्षमा सम्पूर्ण ग्रामवासी धन्यवाद।
Come up on the stage and do the honor. र उहाँको बाहुलीबाट सरलाई यो सम्वर्धना पत्र प्रदान गरिनेछ। Thank you. र यसरी आफ्नो टेन्योर, आफ्नो अवधिकाल पुरा गर्नुभए पश्चात उहाँले फेरि सम्पूर्ण यो उत्तरदायित्व, रेस्पोन्सिबिलिटी, जिम्मेवारी सहसंस्थापक श्री सिबी डुङमालीज्यूलाई सुम्पनु भएको थियो सम्पूर्ण उषा परिवारले, र उहाँलाई पनि आज उषा परिवारले उहाँको योगदानलाई कदर गर्दै हामी सम्वर्धना जनाउन लागिरहेको छौँ। विशिष्ट अतिथि महेन्द्र थिङको बाहुलीबाट यहाँप्रति यो सम्वर्धना पत्र प्रदान गरिँदैछ। हवस्, धन्यवाद। सर्वश्री अदिप राई, जेबी राई, सन्तकुमार राई, एसआर राईलाई मञ्चमा आइदिनु हुन निवेदन गरिरहेको छु। सम्मान पत्र पठनको निम्ति म विश्वमणिलाई यहाँ मञ्चमा निम्ताइरहेको छु।
नमस्कार। र यो सम्मान पत्र पढ्नको निम्ति, पाठन गर्नको निम्ति उद्घोषक महोदयले मेरो नाम लिनुभएकोमा धन्यवाद। उषा परिवार सोसियल अर्गनाइजेसन, नेहुर बालासन टी स्टेट, नाम्सु गाउँ, पिओ सोनादा, डिस्ट्रिक्ट दार्जिलिङ। सम्मान पत्र सेवामा श्री जसबहादुर चामलिङ राई, नेहुर बालासन, नाम्सु गाउँ। महोदय, सहर र बजारदेखि केही टाढा हाम्रो आफ्नै परिवेशमा रमाउँदै हुर्किएका हामी, समाज अनि देश विकासको निम्ति लागि परेका हामी, गाउँ सानै भए तापनि उच्च विचार लिएर अघि बढ्ने क्रममा हाम्रो समाजले 50 वर्ष पूर्ण गरिसकेको छ। समाजप्रति यहाँको उदार भावना र अथक योगदानको कारण आज हामीले यो सुखद अनि स्वर्णिम दिनको महसुस गर्न पाइरहेका छौँ, जसको निम्ति सम्पूर्ण ग्रामवासी नै गर्वबोध गर्दछौँ। अत उषा परिवार सामाजिक संस्थाको स्वर्ण जयन्तीको शुभ अवसरमा यहाँलाई हार्दिकता साथ सम्मान जनाउँदछौँ। आगामी दिनहरूमा पनि समाजप्रति यहाँको उस्तै सहयोगिता रहनेछ भन्ने विश्वासको साथ दीर्घायु एवं सुस्वास्थ्यको शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। भवदीय उषा परिवार सामाजिक संस्थाको पक्षबाट सम्पूर्ण सदस्यको वर्गबाट धन्यवाद।
हजुरहरूको जोरदार तालीको हामी अपेक्षा गर्दछौँ। फोसेप दार्जिलिङका माननीय सचिव भरत प्रकाश राईज्यूको बाहुलीबाट यहाँहरूलाई सम्मान पत्र प्रदान गरिँदैछ। हामी पनि अगाडि त्यसरी नै बढ्नेछौँ भन्ने हजुरहरूप्रति आफ्नो छोटो विचार राख्दै अब त्यसरी नै हाम्रा अन्य संस्थापक दाजुभाइहरूमा हुनुहुन्छ सर्वश्री रञ्जित राई, भक्तसिंह राई, पर्ते राई, सुखबहादुर राई अनि धनजित राईलाई पनि म मञ्चमा निम्ताइरहेको छु। सम्मान पत्र प्रदान गर्नका निम्ति म माननीय एसिस्टेन्ट ओसी फुर्बा तामाङज्यूलाई मञ्चमा निम्ताइरहेको छु। विभागका हाम्रा निर्मल कुमार राईज्यूलाई उहाँको बाहुलीबाट यो प्रदान गरिदिनु हुन मञ्चमा म निम्ताइरहेको छु। सम्झेनौँ, निर्मल कुमार राईज्यूको बाहुलीबाट यो सम्मानपत्र यहाँहरूलाई प्रदान गरिँदैछ। छेत्री यहाँहरूलाई म मञ्चमा निम्ताइरहेको छु र यहाँहरूलाई सम्मान पत्रले प्रदान गर्नुहुनेछ एसिस्टेन्ट म्यानेजर विनोद सैबुको बाहुलीबाट। यहाँलाई पनि म मञ्चमा। नाम्सु गाउँकै हाम्रो छोरी चेली अघि नै हामीले उहाँलाई स्वागत जनाइसकेका छौँ। डाक्टर प्रतिमा राईलाई यहाँ मञ्चमा निम्ताइरहेको छौँ। उहाँको बाहुलीबाट यहाँहरूलाई यो सम्मानपत्र प्रदान गरिनेछ। यो प्रदान गर्न चाहन्छौँ। देवी देवता पनि खुसी हुन्छ। त्यसकारण हाम्रो दिदी बहिनीहरूलाई चुल्ठोलाई हामी कहिले पनि भुल्न सक्दैनौँ। र उहाँहरूमा पर्नुभएको छ श्रीमती बिना राई, सुकुमाया राई, रुद्रकला राई अनि दानु छेत्री। उहाँहरूलाई दया गरेर मञ्चमा आइदिनु हुन हार्दिक निवेदन गरिरहेको छु। र उहाँहरूलाई हाम्रा दार्जिलिङकी संस्थापिका श्रीमती शशी योन्जनको बाहुलीबाट सम्मान पत्र प्रदान गरिनेछ। उहाँ संस्थापिका श्रीमती शशी योन्जनलाई पनि हामी यहाँ मञ्चमा निम्ताइरहेको छौँ। उहाँहरूको बाहुलीबाट यो सल प्रदान गरिनेछ। उहाँहरूलाई नारी शक्तिलाई एकपल्ट जोरदार ताली दिनुहोस् ल। नारी सशक्तिकरण, वुमेन एम्पावरमेन्ट, नारी सल प्रदान गरेर उहाँहरूलाई उचित सम्मान जनाउन लागिरहेका छौँ। सल कति राम्रो सम्मान गर्नुहुँदैछ हाम्रो श्रीमती शशी योन्जनको बाहुलीबाट। बाहिरबाट उहाँहरू आउनुभएर यसरी उचित सम्मान दिइरहनु भएको छ। दिदीबहिनीहरू श्रीमती बिना राई, सुकुमार राई, रुद्रकला राई अनि दामु छेत्रीलाई यसरी उषा परिवारको तर्फबाट, प्रतिमा चामलिङको तर्फबाट फेरि उहाँहरूलाई सम्मान जनाउँदै सल प्रदान गर्न लागिरहेका छौँ। यो हो हाम्रो भारतीय परम्परा। भारतीय संस्कृतिभित्र पनि हामी नेपाली सम्प्रदायमा यो एउटा तरिका हो। यो नारीहरूलाई पुरुषहरूलाई सम्मान गरिने, उहाँहरूको कर्मलाई हेरेर, उहाँहरूको समितिप्रतिको योगदानलाई हेरेर, समाजप्रतिको योगदानलाई हेरेर व्यक्तिगत रूपमा यसरी सम्मान गर्नु पाउनु बडो अहोभाग्यको कुरो हो र यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदछु म। नै सेती तामाङ हास्य व्यङ्ग्यमा पनि एकजना निकै नाम चलेको व्यक्तित्व हुनुहुन्छ, हामीले देख्दा चाल पाउँदा बुझ्दाखेरि, र उहाँलाई आज उषा परिवारले यसरी सम्मान जनाउन पाउँदा तपाईँ हामीलाई हर्ष लाग्नु स्वाभाविक नै हो। र उहाँलाई सल प्रदानको निम्ति म हाम्रा आदरणीय विनोद राई सागरज्यूलाई निम्ताइरहेको छु। उहाँको बाहुलीबाट सल प्रदान गरिनेछ। हरि पूर्णिमा तामाङलाई यो सल प्रदान गर्न लागिरहेको छौँ हाम्रा माननीय विनोद राई सागरको बाहुलीबाट। चामलिङको आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई हार्दिक सम्मान जनाउँदै उहाँको तर्फबाट व्यक्तिगत रूपमा यो सल प्रदान गरिँदैछ। यहाँहरूको अझै सुस्वास्थ्य दीर्घायुको हामी अझै रहेको छ। म अगाडि बढाउँदैछु। उहाँहरूको आफ्नो पर्सनल एफर्ट, लगन, निष्ठाले गर्दाखेरि उहाँहरू एउटा सम्मानजनक ओहदामा रहनुभएको छ र तीमध्ये म सर्वप्रथम यहाँ निम्ताइरहेको छु, मैले अघि नै भनिसकेको छु, हाम्रो यो नाम्सुको माटोमा हुर्किएकी, यहाँको जलधारा पिएर धेरै ठुलो भएर आफ्नो नाम सुवास फैलाउनमा सफल भएकी डाक्टर प्रतिमा चामलिङलाई म यहाँ मञ्चमा निम्ताइरहेको छु।
फेरि पनि म यो र आजको यस कार्यक्रमको अध्यक्ष महोदयको अनुमति लिँदै
बहिनी।
उषा परिवार सोसियल अर्गनाइजेसन नाम्सु गाउँ नेहुर बालासन टी पिओ सोनादा डिस्ट्रिक्ट दार्जिलिङ स्थापित 1972, रेजिस्ट्रेसन नम्बर SO 241989। सम्वर्धना पत्र समक्ष सुश्री प्रतिमा चामलिङ राई, नेहुर बालासन नाम्सु गाउँ, हाल सिलगढी। हुने बिरुवाको चिल्लो पात भन्थे बुढापाकाले, सोही अनुरूप यो हाम्रो अवेक र सानो गाउँमा जन्मेकी हुर्केकी आफ्नै शैशव कालहरू यहीका फाटहरूमा व्यतीत गरेर शिक्षा जस्तो गहन विषयलाई मध्यनजर गर्दै एक समक्ष र अध्ययनशील व्यक्तित्वको रूपमा हजुरलाई देख्न पाउँदा हामी अति नै गर्व अनुभूत गर्दछौँ। यो गाउँ समाजको मात्र नभएर सम्पूर्ण बालासन क्षेत्रकै नाम उज्जवल गरेकी छिन्। मातापिताको संरक्षण र संस्कारलाई पूर्ण रूपमा न्याय दिन सफल भएकी छिन्। यद्यपि यहाँ परेक उदाहरण हुन्। अन्त यहाँको यो सफलताको निम्ति ससम्मान सम्बर्धना जनाउँदछौँ। अन्तमा आगामी दिनहरू अझ सबल र सफल भएर जाउन् हाम्रो शुभकामनाहरू। भवदीय उषा परिवार सामाजिक संस्थाको पक्षबाट एवं सम्पूर्ण ग्रामवासीको पक्षबाट धन्यवाद।
आजको जिल्ला स्तरीय नृत्य प्रतियोगिताकी एकजना जज निर्णायक हुनुहुन्छ बिन्दु लकन्द्रीज्यू। उहाँ सोनादाबाट आउनुभएको, उहाँको बाहुलीबाट यो सम्मान जनाउँदै डाक्टर प्रतिमा चामलिङलाई सल प्रदान अनि सम्वर्धना पत्र प्रदान गर्न लागिरहेका छौँ। त्यसरी नै दुःख सुख झेल्दै पीर मर्काहरूलाई सङ्गाल्दै अगाडि बढ्ने अर्का हाम्रा नाम्सु गाउँका व्यक्तित्व हो पुकार राई। सदस्य आइदिनु भयो भने बडो उत्तम हुने थियो। एसके चामलिङज्यूलाई मञ्चमा निम्ताइरहेको छु।
हजुरहरूलाई र सोसियल अर्गनाइजेसन नाम्सु गाउँ नेहुर बालासन Tea Estate, PO Sonada, District Darjeeling, pin code 734209, established date year 1972, registration number S Shri Pukar Rai, Nehur Balasan Namsu गाउँ, हाल सिलगढी। पिता श्री एबी राई खिमनुङ अनि माता श्रीमती कलावती राई सुपुत्र श्री पुकार राई बाल्यकालदेखि नै अत्यन्त होनहार र लगनशील व्यक्ति, सम्पूर्ण ग्रामवासीका अति प्रिय पात्र। त्यही लगनशीलताकै कारण उहाँ आज वन विभागमा एक उच्च अधिकारीको पदमा रही आउनु भएको छ। ग्रामवासीको पक्षमा धन्यवाद, धन्यवाद, धन्यवाद।
सरोज राई अनि रिवाज तामाङ।
अर्गनाइजेसन समक्ष श्री सरोज राई, नेहुर बालासन नाम्सु गाउँ, पिता स्वर्गीय पदम राई अनि माता श्रीमती बिना राईको सुपुत्र श्री सरोज राई समयको उतार चढावसितै जीवन धान्ने क्रममा आज आफूलाई एक विशिष्ट व्यक्तिको रूपमा परिचय गराउन सफल बनेका छन्। यसै गाउँमा हुर्की बढी बारीका कान्लाहरूमा, चियाका ड्याङहरूमा रमाउँदै हुर्केका उनी भारतीय रेलवेमा एक पाइलटको रूपमा कार्यरत छन्। अत उहाँलाई उषा परिवार सामाजिक संस्थाको स्वर्ण जयन्तीको शुभ अवसरमा ससम्मान सम्वर्धना जनाउँदछौँ। अन्तमा आगामी दिनहरू अझै सबल र सफल भएर जाउन् हाम्रो शुभकामना। धन्यवाद। भवदय उषा परिवार सामाजिक संस्थाको सोसियल अर्गनाइजेसन नेहुर बालासन टी स्टेट, नाम्सु गाउँ, पिओ सुनादा, डिस्ट्रिक्ट दार्जिलिङ सम्वर्धन निम्ति एकजना सक्षम र उदाहरणीय व्यक्ति हुन्। अत उहाँलाई उषा परिवार सामाजिक संस्थाको स्वर्ण जयन्तीको शुभ अवसरमा ससम्मान सम्बर्धना जनाउँदछौँ।
यहाँलाई पनि हाम्रा माननीय सुमित सेन्चुरीज्यूको बाहुलीबाट प्रदान गरिरहेछ। र यसरी हाम्रा मिडियाको थ्रुबाट नै हामीले कहाँ कहाँ भएको क्रिकेट कार्यक्रम हेर्न पाइरहेका छौँ, कोरोनाको स्थिति हामीले पढ्न पाइरहेका छौँ, सानो कुरालाई ठुलो बनाएर कति हामीलाई मानिसहरूलाई जानकारी दिइरहेका हुन्छन्। घरैमा बसेर हामीले संसारको भ्रमण गर्न पाइरहेका छौँ र मिडियाकर्मीको पनि प्रिन्ट मिडिया भनौँ या इलेक्ट्रोनिक मिडिया भनौँ, कत्रो ठुलो योगदान छ समाजको लागि, देशको लागि, चौथो स्तम्भ मानिन्छ र उहाँहरूलाई पनि हामीले भुलेका छैनौँ सम्मान गर्नको निम्ति। त्यसकारण हजुरहरूले यहाँ देखिरहनु भएको छ खरसाङ एसटिभीबाट डाइरेक्टर राजेन्द्र तामाङ, तर उहाँ स्वयं यहाँ उपस्थित नभएर उहाँको यहाँ पुत्र हुनुहुन्छ, उहाँलाई हामी मञ्चमा निम्ताइरहेका छौँ। त्यसरी नै दार्जिलिङबाट हिमाली च्यानलबाट त्यत्रो टाढोबाट दुःख गरेर हाम्रो यो मञ्चमा आइदिनु म सादर निमन्त्रण गरिरहेको छु। त्यसरी नै उहाँहरूलाई यो सम्मान पत्र प्रदान गर्नको निम्ति म मञ्चमा लीलावती प्राथमिक पाठशालाका प्रधानाध्यापक आदरणीय श्री अशोक गुरुङज्यू अनि हाम्रा बालासन चिया बगानका मन्सी बाबु धीरेन मोक्तानलाई पनि मञ्चमा निम्ताइरहेको छु। म पठनको निम्ति महेन्द्रलाई फेरि माइक्रोफोन अघि निम्ताइरहेको छु।
र फेरि पनि यो सम्मान पत्र पठनको निम्ति म हजुर समक्ष अघि आइरहेको छु। र यो सम्मान पत्र हाम्रो यहाँ चारजना मिडियाकर्मीहरूको सम्मान पत्र एउटै रहेको छ र म हजुरहरू समक्ष यही एउटा सम्मान पत्र पढेर उहाँहरूलाई हामी प्रदान गरिनेछौँ। उषा परिवार सोसियल अर्गनाइजेसन, नाम्सु गाउँ, नेहुर बालासन्ती, पिओ सोनादा, डिस्ट्रिक्ट दार्जिलिङ, स्थापित 1972, रेजिस्ट्रेसन नम्बर SO 241989। सम्मान पत्र सेवामा महोदय, समय परिमार्जित हुँदै गएको यस बेला पत्रकारिताले अहम भूमिका निर्वाह गर्दछ। यसरी पनि पत्रकारितालाई विश्वले नै चौथो स्तम्भको रूपमा मान्यता दिएको ठहर छ। यसै अनुरूप यहाँले प्रत्येक गाउँ बस्ती अनि सहर बजारमा हरेक समस्या र वस्तु स्थितिलाई सार्वजनिक गर्दै आइरहनु भएको कारणले नै समाजमा सचेतना आएको छ भन्ने कुरामा सम्पूर्ण समाज नै विश्वस्त छौँ। अनन्त उषा परिवार सामाजिक संस्थाको स्वर्ण जयन्तीको सुअवसरमा यहाँलाई हार्दिकताका साथ सम्मान जनाउँदछौँ। आगामी दिनहरूमा यहाँ उस्तै सहयोगी रहनेछ भन्ने विश्वासको साथ दीर्घायु, सुस्वास्थ्यको एवं उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। भवदीय उषा परिवार सामाजिक संस्थाको पक्षमा सम्पूर्ण सदस्यवर्ग धन्यवाद।
लीलावती प्राथमिक पाठशालाका प्रधानाध्यापक आदरणीय श्री अशोक गुरुङज्यूको बाहुलीबाट यो सम्मान पत्र प्रदान गरिँदैछ। त्यसरी नै नेहुर बालासन चिया बगानका हाम्रा बन्सी बाबु श्री धीरेन मोक्तानको बाहुलीबाट हाम्रा मिडियाकर्मी भाइहरूलाई यो सम्मान पत्र प्रदान गरिँदैछ। त्यसरी यहाँहरूले आफ्नो छातीलाई दरिलो राखेर आफ्नो मन मस्तिष्कलाई तीव्र पारेर हाम्रो कुना काप्चामा भएका कतिपय मुख्य कुराहरूलाई यसरी आफ्नो मिडियाको तर्फबाट कति ठुलो रूपमा यहाँहरूले बृहत रूपमा यसलाई प्रचार प्रसार गर्नुहुन्छ र उहाँहरूको यो योगदान हाम्रो समाजको निम्ति, देशको निम्ति एकदमै ठुलो भूमिका हो उहाँहरूको। र यसरी उषा परिवारले यसरी हाम्रा मिडियाकर्मीहरूलाई उचित सम्मान जनाउँदै सम्वर्धना पत्र प्रदान गरेकोमा हामी पनि खुसी व्यक्त गर्दै एकपल्ट फेरि हजुरहरूले ताली लगाइदिनुहोस् यहाँहरूलाई। हवस्, thank you.
दिन्छु, किनभने म जस्तो एक्चुली अनि अघि म फर्स्ट एउटा कुरो के भन्छु भने म हास्य कलाकार होइन, म एक्चुली मात्नु छोडेको मान्छे एउटा बाजे है। मात्दाखेरि चाहिँ म हास्य कलाकार थियो होला, किनभने कलाकार त भन्दिनँ, हँसाउने थियो होला, बाटोमा लडिरहेको, सिँगान चुहिरहेको, आ भइरहेको मान्छे हेर्दै हाँस्दै जान्थ्यो। तर आजको दिनमा चाहिँ एक्चुली म आफूलाई के भन्छु भने एउटा म्यासेन्जर है, एउटा भगवान्ले मलाई काम गराएको जस्तो लाग्छ र त्यसैले म जिउँदो पनि छु होला र म तपाईँहरूको अगाडि यहाँनिर बोल्दै पनि छु। मलाई चाहिँ त्यो लाग्छ, किनभने आज नमात्नको कारणले तपाईँहरूको अगाडि छु। यदि मात्ने भए म अस्ति नै मरिसक्थेँ, न कहाँ हुन्थेँ, यति बेला कसलाई पैसा माग्दै गरेको हुन्थेँ, के के आमा कहिले बाहिर जान्छ भनेर आमाको बेग हेरिरहेको हुन्थेँ, त्यस्तै हुन्थ्यो क्या। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो लाग्छ, किनभने हास्य कलाकार हेर्नुहुन्छ भने तपाईँहरूले देख्नुभएको छ है, हाम्रो नेपालीमा नामै सुन्नुहोस् महेन्द्र बाघ दास, नामै बाघ, अर्को हेऱ्यो भने देवराज शेर्पा शेर, त्यस्तो अब पाला हाम्रो भानु पालाहरू हँसाउनेहरू त धेरै छ क्या। म चाहिँ होइन, मलाई चाहिँ लाग्छ म कुनै कलाकार पनि होइन, केही पनि होइन। Thank God आज म जिउँदो छु र बोल्नु सकिरहेको छु। आज मैले अघि नै भने यो उषा परिवार सामाजिक संस्था अघि कतिवटा कुराहरू सुने, खुसी पनि लाग्यो। यो बनाउनुको लागि आज 50 वर्ष पुग्यो भनेको सानो कुरो होइन, योलाई निर्माण गर्नुको लागि कति दुःख गर्नुभयो होला बुजुर्गहरूले। र आजको आउने युथहरूकै हो भोलि पर्सि यसलाई अझै उँभो लाने काम, अझै 100 वर्ष पुरानो काम। र हाम्रो युथहरूलाई म चाहिँ एक्चुअली अब देखिनँ नि युथहरूलाई मैले म्यासेज दिन आएको चाहिँ तिमीहरू नै मातेर बिग्रियो भने चाहिँ यो समाज कसरी 100 वर्ष पुग्ने, पुग्दैन, उल्टा 25 वर्ष ब्याक हुन्छ। त्यसले गर्दाखेरि मेरो चाहिँ भन्ने कामै त्यो हो, मात्नु राम्रो होइन भन्नु। फेरि नखाउ पनि भन्दिनँ नि म, नखाउ भने पनि मैले बाटोमा जाँदा फेरि भाइहरूले कुट्ला बाटोमा। तर मैले मेरो 36 वर्षको जर्नी अफ एडिक्सनमा चाहिँ के पाएँ भने मैले खालि दुःखै दुःख मात्रै पाएँ, पेनै पेन। मैले आफूलाई पनि दुःख दिएँ, मैले आमालाई पनि दुःख दिएँ, समाजलाई पनि दुःख दिएँ, सबलाई नै दुःख, स्कुलको टिचरहरूलाई पनि दुःख दिएँ है। त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ आजको दिनमा म कहीँ पनि जान्छु, धेरै जग्गा जान्छु, यही कुरो भन्दै नै जान्छु कि समाजलाई राम्रो बनाउनु, एउटा गोल्डन बनाउनु, एउटा यति मजाको तपाईँहरूको समाज यो नाम्सु गाउँमा आज म यसरी बोल्नु, यति हरियालीलाई यसलाई अझै राम्रो सुन्दर बनाउनु, अझै सफा बनाउनु काम चाहिँ युथको। You people are the backbone of our society. त्यसैले गर्दा नखाइदिनुहोस् है। अनि अब अघि यहाँ बहिनी देखेँ, एकदम कङ्ग्रेचुलेसन, ह्याट्स अफ छ होइन, डक्टरेट। हुन त म पनि डक्टरै हो, तर म चाहिँ अब ब्याक डक्टर क्या, इन्जेक्सन लाउने, दबाई खाने, लडी हिँड्ने, त्यो खालको डक्टर नभन। यहाँ बहिनीलाई हेर, हाम्रो अघि सुनिहाल्यो रेल चलाउने भाइ भन्यो, को को यति राम्रो राम्रो जग्गामा यहाँनिर छ, किन सक्दिनँ, सबैले सक्दो रहेछ। आज म एउटा लिभिङ इक्जाम्पल चाहिँ के भने, हुन त अब अप्ठ्यारो पनि लाग्छ है, कतिले भन्छ पनि, कतिले केटाहरूलाई यस्तो पनि लाग्ला, यो बाजे जस्तो 36 वर्ष मात्नुपर्ने रहेछ, 51 वर्ष गएर छोड्नुपर्ने रहेछ, अन्त फेमस हुने रहेछ भन्ने त्यो पनि सोच्नु। त्यो होइन, म लक्की हो, मेरो धेरै साथीहरू मरेर गए, आज म लक्की छु। अनि अर्को कुरो मैले बिहा पनि गरिनँ। बिहा किन गरेन भन्ने कुरो धेरैले सोध्छ क्या। मलाई के डर लाग्थ्यो भने बिहा गर्नु, म पनि यङ थिएँ, म पनि ह्यान्डसमै थिएँ अघि, अनि सबैले फोटो खिच्दा आफूलाई शाहरुख खान जस्तो लाग्थ्यो क्या। फेरि घरमा गएर ऐना हेर्छु, फेरि चाउरी परेकै देख्छु फेरि हो। तर मैले भन्नु चाहेको चाहिँ अब यो समाज हो, हाम्रो समाज रहेछ। आज मैले बुझेर आउँदाखेरि है, म पहिला बुझिनँ, मलाई बुझ्नुमा धेरै समय लाग्यो र त्यही भन्दै थिएँ मैले। कतिले त्यो पनि सोच्नु सक्छ क्या, यो बाजे यत्रो वर्ष बुढो मातेर अहिले राम्रो भएछ, हामी पनि त्यसै गर्नु पर्ला, त्यो नसोच। यदि खाँदैछ भने पनि खाँदैछु भन्नु सक। म किनभने when I was using है, अब म जब खाँदै थिएँ आफूलाई के लाग्थ्यो भने भयङ्कर ह्यान्डसम लाग्थ्यो, रक स्टारहरू। अहिले पनि केस लामै छ हेर्नुहोस् है, म रक स्टारको एउटा म रकको फ्यानै हो, रक स्टार गिटारहरू बजाउने मलाई मजा लाग्छ गिटारहरू बजाउने जस्तो। तर अब आज बुझेर आउँदा चाहिँ के लाग्यो भने इमिटेसन एउटा क्या, अर्काको कम्पेरिजन गर्नु, अर्काको सिक्नु पनि रङ रहेछ। हामी यङमा के सोच्थ्यौँ भने म आफूलाई रक स्टार त्यो गिटार बजाएकोहरू देखेर अत्रो अत्रो मान्छे त्यो युरोपियनहरू देखेर आफू पनि युरोपियन हुनु खोज्यो, केस लामो पालेर भयङ्कर हुनु खोजेको, गिटार बोकेर चौरस्तामा अब आफूलाई भयङ्कर ह्यान्डसम लाग्ने, ती केटीले मलाई हेरेको जस्तो लाग्ने, उनीहरू मलाई हेर्दैछ, भयङ्कर लाग्ने भएर हेर्नु चाहिँ हेरेको रहेछ, किन हेरेको रहेछ भने अँ भएर आँखा चिम राल चुहिरहेको आँखा त्यो पो देखेर हेरेको रहेछ। आज बुझ्दैछु। त्यसैले गर्दाखेरि स्पेसली म युथहरूलाई भन्नु चाहिँ आएको हो खासमा है, अघि नै भनिहालेँ, wherever I go it makes a great उयो क्या, मान्छेको एक्सपेक्टेसन हुन्छ प्रेम उसलाई चाहिँ हँसाउँछ भने म हँसाउने हुँदै होइन नि त है। त्यसले गर्दा एक्चुली म्यासेन्जर हो म क्या, एउटा म्यासेज दिनु खोजेको हो समाजलाई। किनभने आज म यो जग्गामा छु, अस्ति म यहाँ माथि पनि आएको थिएँ, के भन्ने जग्गामा होइन, माथि भाइ के भनौँ, त्यहाँ पनि आएको थिएँ, त्यहाँनिर एउटा भलिबल म्याचमा, त्यहाँ पनि त्यही कुरा गर्नु हो। मेरो जहाँ पनि जान्छु कुरा त्यही हो। हुन त अघि एउटा भाइले भन्दै थियो घडीको भन्नुहोस् है हजुर भन्दै थियो, मेरो यो अब यहाँ लगाइ पनि राख्छु घडी है, अब त्यो भनि पनि दिइहाल्छु। अब के भने हामी मात्दाखेरि कस्तो हुन्छ भने केही पनि हुँदैन। आज पो तपाईँहरूले ज्याकेट लगाएर देखेर हुन्छ, यो लगाएर कहाँ अब मात्दाखेरि त केही पनि हुँदैन, बिहान जुत्ता लगाएको बेलुका खाली खुट्टा घर बेचिदिन्थेँ। अब सिधै कुरो, अब खाँदै त हो, अब मथु त त्यस्तै हुन्छ। अन्त मेरो जब म रियाबमा गएँ, कृपामा बसेर बाहिर निस्किँदा, अब त्योभन्दा अगाडि कृपा जानु अगाडि चाहिँ मलाई दुईजना भाइहरू मेरो दार्जिलिङमा छ क्या, अहिले पनि छ त्योहरू, कोही बेला रिस पनि उठ्छ, यिनीहरू टोकिदिउँ जस्तो पनि लाग्छ क्या है। तिमीहरूले मलाई जहिले पनि जिस्काउँछ, चौरस्तामा यस्तो जाँदै गर्दा ओ दा कति बज्यो भन्थ्यो क्या। अन्त ला भाइ मेरो त घडी छ नि त, भएको त खाइहाल्छु के हुन्छ भने जिस्काउने क्या, मतलब खिसी गरेको मथुलाई। अन्त त्यो दिन चाहिँ अब म जब कृपाबाट निस्केँ, मेरो बहिनीले मलाई माया गर्छ। And I want to give a message to the all you जो पनि हुन्छ, at the end of the day कसै पनि काम लाग्दैन, फ्यामिली कम फर्स्ट है, यो चाहिँ याद गर्नुहोस् है। फ्यामिली सबभन्दा पहिला फ्यामिली नै आउँछ नि। त्यस्तै भएर मेरो पनि बहिनीले म कृपाबाट निस्केपछि चाहिँ मेरो दाजु अब मोटो भयो होला भनेर यही घडी हो, यही किनिदिएको चाहिँ घटाएको पनि छु, यो घडी किनिदिएको थियो। अन्त त्यो दिन चाहिँ अब म फेरि चौरस्तामा जाँदै थिएँ, त्यो दुईजना भाइलाई देखेँ, आज चाहिँ म यिनीहरूलाई मेरो घडी देखाउँछु देखाउँछु, सधैँ कति बज्यो तिनीहरूलाई सोध्नु अगाडि नै भन्यो भाइ कति बज्यो भन न हौ। त्यो भाइले कति बज्यो दा यसो गरेर क्या, अब म चाहिँ यो घडी देखाउनु लागि हेर न भाइ भन्छ, सुलुलु यहाँ आइदियो क्या, घडी देखेन। मैले यहाँ भन्नु चाहेको चाहिँ के भने टु the parents, यो चाहिँ तपाईँको छोरछोरी नि यदि मथु छ भने यो, किनभने मैले बुझ्नुमा आउँदा चाहिँ मैले भनेको होइन, WHO है, वर्ल्ड हेल्थ अर्गनाइजेसनले 56मा चाहिँ यो चाहिँ डिक्लेयर गरेको छ कि मथुहरू चाहिँ बिमारी हो भनेर, त्यो बिमारी हो। त्यसले गर्दा मैले यहाँनिर के भन्नु चाहेँ, तपाईँको छोरछोरी पनि यदि रियाबमा बसेर आयो या कहीँबाट जाति भएर आयो भने चाहिँ तपाईँले 2-3 महिनामा चाहिँ त्यो नानीलाई राम्रो भइहाल्छ नसोच्नुहोस्। Give him a love, affection, care, अलिक दिन समय दिनुहोस् भन्नु चाहेको मैले है। अनि त्यसले गर्दाखेरि मेरो लाइफमा धेरै कुरा भयो। आज बहिनी देखेँ डक्टर कति राम्रो होइन, म पनि कलेज चाहिँ पढेँ, तर अब निकै ढिलो पढेँ, किनभने मलाई 10 क्लास पास गर्नु नै 5 वर्ष लाग्थ्यो। First time fail, second time fail, third time पनि फेल, फोर्थ टाइम पनि फेल। त्यहाँदेखि फेरि मैले आमालाई माग्दै थिएँ फर्म भर्ने पैसा देऊ न, र आमाले पनि कतिपल्ट दियोस्, घरिघरि फेलै त हो। र पनि आमा भनेको आमै हुन्छ, जहिले पनि माया गर्छ आमाले, आमाको जस्तो माया कोही पनि पाउँदैन। अन्त आमाले चाहिँ मलाई देला देला जस्तो गरेर चाहिँ उसको बुढा छेउमा आइपुग्यो, यो गदालाई नदेऊ, यो कति पनि दिने फेलै त हुन्छ भने। अन्त मैले आपालाई यसरी म गधा भने तिमी चाहिँ को हो भन्थ्यो, उसको छोरा त म हो नि त फेरि। र पनि मैले भने अनि आपा म लास्ट चान्स देऊ, म योपालि चाहिँ पास हुन्छु हुन्छु, अब राम्रो पढ्छु, मैले बुझेँ भने। लु त तँलाई लास्ट चान्स हो, अब पनि फेल भएछ भने चाहिँ घरमा खुट्टा नटेक भने। गएँ, फर्म सम भरेँ, इक्जाम पनि दिएँ, 3 महिना बाद रिजल्ट आयो, फेरि केटा फेल, फेरि फेल। अब घर त जानै पऱ्यो बेलुका। फेरि मैले त्यो आप्पाले भनेको आवाज मेरो कानमै छ, फेल भइसक्यो भने घरमा खुट्टा नटेक भने। घर गएँ, जब त्यो दैलोको छेउमा पुगेँ, हात टेकेर गएँ यसरी। आप्पाले दैलोमा थियो, के गरेको तैँले? हेर न, म त आज्ञाकारी छोरा, तिमीले फेल गर्ने खुट्टा नटेको रहेछ, हात नटेक त भनेको छैन। यो मूर्ख कामहरू चाहिँ हामीले गर्छ, मथुहरूले चाहिँ एकदमै मूर्ख कामहरू गर्छ है। अब यहाँ हाम्रो अनिल भाइ छ, अघि नै भन्दै थियो media, yes media is one of the powerful thing आज। त्यसैले गर्दाखेरि हाम्रो एजुकेसन हुँदा पनि बन्द गरिदिन्छ नेटहरू है। अनिल भाइले जहिले म thanks दिन्छु, वेयर एभर, कहिले पनि अस्ति पनि उहाँहरूको गाउँमा गएको थिएँ, ब्याडमिन्टन फाइनल कति राम्रो गरेको थियो उहाँहरूले। यसरी म आज देख्छु, हाम्रो धेरै जग्गामा देख्छु, गाउँघरमा धेरै स्पोर्ट्सहरू गर्दैछ। म पनि एउटा म्याराथन रनरै हो है, म कुदिरहन्छु, हिजो पनि दिन म प्रायः दिनभरि नै कुदिन्छु। मलाई अस्ति जिस्काउँछ नि केटाहरूले, तँलाई त के जहिले पनि कुदेको देख्छु, मलाई जहिले पनि देख्छस् तैँले, घाम लाग्दा पनि देख्छस्, पानी पर्दा पनि देख्छस्, धुम्ममा पनि देख्छस्, तर एक दिन देख्दैनस्। कहिले? जुन दिन भयङ्कर हावा चल्छ, किनभने मलाई उडाएर लान्छ, त्यो दिन चाहिँ देख्दैन। अरू दिन म जहिले पनि कुदि नै रहेको हुन्छ। अनि मलाई लाग्छ sports is one of the important part of our life. र यहाँ पनि जति पनि युथहरू छ, यहाँनिर कति मजाको जग्गा अघि म त देख्दै थिएँ, मैले त भाइलाई भन्दै पनि थिएँ, मेरो यो भाइ अब अघि जो गाडीमा आयो म चिन्छु, फुटबलर हो, कुन दिन भाइ तिम्रो घरमा आएर बस्छु, यहाँबाट कुदेर जान्छु जस्तो पनि लाग्दैछ क्या। मलाई मनपर्छ कुद्नु। र लाइफमा अब यस्तो हुन्छ कि मेरो अब जिन्दगीमा है धेरै भुलहरू गरेँ, 10 क्लास गर्नु 5 वर्ष लाग्यो, र पनि म कलेज गएँ, सेन्ट जोसेफ्स कलेज पढेको। अब हेर्नुहोस् है, म जस्तो मान्छे सेन्ट रबर्ट्स पढेँ, सेन्ट अल्फोन्स पढेँ, सेन्ट प्याट्रिक पढेँ, सेन्ट स्टेफन पढेँ होइन, कतिवटा सेन्टहरूको नाममा पढेँ, तर मान्छे चाहिँ सैतान जस्तो भइदिएँ। किन? मात्नाले।
यसैले मलाई चाहिँ आजकल त्यही लाग्छ, म धेरै जग्गा जानु पनि मलाई अप्ठ्यारो लाग्छ, किनभने I am not anything, I am nothing like अरू जस्तो होइन। म त एउटा मात्ने मान्छे हो, तर भगवान्लाई धन्यवाद दिन्छु आज तपाईँहरूको अगाडि यसरी बोल्नु पाएर, म्यासेज दिनु पाउँदा चाहिँ मलाई लाग्छ मेरो कुरा सुनेर 1000जनामा 2जना केटाहरू सुध्रियो भने पनि त्यही मेरो लागि ठुलो रिवार्ड हो है, मलाई त्यो लाग्छ। र तपाईँहरूको समाजमा नै आज म त्यही कारण आएको छु कि भाइहरूलाई भन्नुको लागि आएको कि, किनभने होइन यो कुरो होइन कि मैले फेरि नखाइ भनेको होइन, मैले पनि खाएँ, मलाई पनि मजा आयो, मजा आउँदैन, मजा आउँछ गरेर हिँड्नु कहाँ मजा आउँछ, अब भइरहेको झिङ्गा दुईपल्ट घुमेर आएको पनि थाहा हुँदैन, तर हो मजा आउँछ। तर त्यो मजाले चाहिँ कहाँ पुऱ्याउँदो रहेछ भन्ने कुरो चाहिँ आज मैले थाहा पाएँ। And I am lucky enough कि तपाईँहरूको अगाडि बोल्नु पाइरहेछ, त्यही भन्नु आएको क्या। अन्त तपाईँहरूको समाज हो नि त्यो। आज मैले देखेँ बुढाबुढीहरू देखेँ, कति राम्रो बाजे बोजूहरू, कति यो समाजलाई बनाउनु कति दुःख गर्यो होला होइन। उहाँ सरले कति मिठो मिठो अघि बोल्नुभयो होइन, सरै हुनुहुन्छ, उहाँहरू जस्तो हुनुहोस् क्या, म जस्तो नहुनुहोस्। सायद धेरैले मलाई त्यो पनि लाग्छ, कोही बेला एक्लै बस्दा सोध्छु क्या है, सबले म जस्तो हुँ भन्छ, म जस्तो फुटबलर हुँ, म जस्तो सर हुँ, म जस्तो इन्जिनियर हुँ, म मात्रै मान्छे एउटा हो, म जस्तो नहुँ भन्ने, म जस्तो मत्थु नहुँ। मत्थु हुनाले चाहिँ धेरै कुरो बिग्रिन्छ, आमादेखि लिएर बाउदेखि लिएर समाजदेखि लिएर।
भाग लिन सकेनन्, तथापि हामीसित यहाँ आमन्त्रित।
85, फर्स्ट हुनेले ल्याएकी छिन् 93, 93। म थर्डमा जाँदैछु अब। तेस्रो स्थान ओगट्ने 80 मार्क्स ल्याएर तेस्रो स्थान ओगट्ने प्रतियोगी, डर लागिरहेको होला है? अघि नै मैले भनिसकेको छु राईको मेजोरिटी रहेछ। तेस्रो स्थान ओगट्ने प्रतियोगी श्रद्धा राई कि ईशा राई हो? भनिहाल्यो, आफैले भनिहाल्यो। थर्ड 81 मार्क्स ल्याएर थर्ड हुने तेस्रो स्थान ओगट्ने प्रतियोगी हुन् ईशा राई। अब सेकेन्ड र फर्स्ट, फर्स्टको लागि कति छ यहाँ? प्राइस मनी छ? ए, म त प्राइस मनी भने जस्तो लागेको थिएँ। फर्स्ट हुनेलाई 50,000, सेकेन्ड हुनेलाई 25,000 भन्ने सुनेको थिएँ कता कता, ए होइन रहेछ, सरी। पैसाभन्दा ठुलो यही नै हो, धेरै वर्षसम्म खप्ने, आफ्नो जीवनमा एउटा यादगार रहनेछ। अच्छा, म अब समय बेसी लिँदैन। फर्स्ट हुनेले ल्याएकी छिन् 93, सेकेन्ड हुनेले ल्याएकी छिन् 85। सेकेन्डमा म जाँदैछु। 85 मार्क्स ल्याएर सेकेन्ड दोस्रो स्थान ओगट्ने प्रतियोगी बालिका हुन्, स्पेलिङ अलिक मैले बुझेन, ए तपस्या पो रहेछ, तपस्या सेकेन्ड 85 मार्क्स ल्याएर, जोरदार ताली। फर्स्ट हुने भन्नु परेन होला, को रहेन अब, को रहेन? श्रद्धा राई फर्स्ट 93 मार्क्स ल्याएर प्रथम स्थान ओगटेका छन्, जोरदार ताली। सोलो डान्समा नाम पनि श्रद्धा, हाम्रो निर्णायक महानुभावहरूले पनि बडो श्रद्धा नै गर्नुभएछ श्रद्धा राईलाई। बडो सुन्दर नृत्य थियो। त्यसो त सबै नानीहरूले बडो सुन्दर सुन्दर नृत्य प्रस्तुत गरे। मैले अघि नै भने हाम्रा गुरुहरू छन् यहाँ, खालि लोक नृत्य मात्र नगरेर कथकहरू पनि गर्न सकिन्छ या बलिउड अथवा हिपहप पनि गर्न सकिन्छ, उहाँहरूले सिकाउनुहुन्छ। हजुरहरूले गुरु थापेर नानीहरूले सिक्न सक्छन्, अझ अगाडि बढ्न सक्छन्। श्रद्धा राई फर्स्ट 93 मार्क्स ल्याएर र यसरी सोलो डान्सको निर्णय सुनाइसकेपछि अब म ग्रुप डान्समा गइरहेको छु। तीनवटा ग्रुप डान्स छन्, निकिता एन्ड ग्रुप, शिक्षा एन्ड ग्रुप र इसाना राई एन्ड ग्रुप छ। र थर्ड सेकेन्ड फर्स्ट हुनेमा मार्क्स ल्याएका छन्। फर्स्ट हुनेले 93, सोलोमा पनि 93, ग्रुपमा पनि 93 नै रहेछ। सेकेन्ड हुनेले सोलोमा 85 ल्याएकी थिइन् भने ग्रुपमा 84 ल्याएका छन्। त्यसरी नै सोलोमा थर्ड हुने ईशा राईले 81 ल्याएकी थिइन् भने यहाँ ग्रुप डान्समा 80 मार्क्स ल्याएर तेस्रो स्थान ओगटेकी छन्। र म तेस्रो स्थानबाट जाँदैछु। तेस्रो स्थान ओगट्ने ग्रुप रहेको छ, तेस्रो हुने ग्रुप रहेको छ निशाना होइन, इसाना राई 80 मार्क्स ल्याएर थर्ड भएकी छिन्। त्यसरी नै दोस्रो स्थान ओगट्ने 84 मार्क्स ल्याएर दोस्रो स्थान ओगट्ने सेकेन्ड हुने ग्रुप रहेको छ। मेरो आँखाले नभएको निकिता पनि देख्छु, शिक्षा पनि देख्छु। शिक्षा एन्ड ग्रुप 84 सेकेन्ड स्थान ओगटेका छन्। फर्स्ट हुनेको भन्नु परेन, रह्यो निकिता एन्ड ग्रुप 93, जोरदार ताली लगाइदिनुहोस्। खोइ म त खुसी भएको देखिनँ त फर्स्ट हुनेलाई त, स्याबास। र अब हामी यो पारितोषिक वितरण गर्न लागिरहेका छौँ र म यहाँ सर्वप्रथम हाम्रा आजका मुख्य अतिथि सौरभ बर्मनज्यूलाई मञ्चमा आएर हाम्रा प्रतियोगीहरूलाई यो पारितोषिक वितरण गरिदिनु हुन म अनुरोध गरिरहेको छु। रक्षा राई, मैले अघि फिफ्थबाट सुरु गरेको छु र फिफ्थबाट नै यहाँ पारितोषिकको निम्ति पनि म यहाँ अगाडि निम्त्याइरहेको छु। रक्षा राईले म यहाँ अगाडि निम्त्याइरहेको छु आफ्नो पारितोषिक इनाम प्राप्त गर्नका निम्ति, ट्रफी प्राप्त गर्नको लागि। रक्षा राई पाँचौं स्थान 71 मार्क्स ल्याएर पाँचौं स्थान ओगटेकी छिन्। त्यसरी नै चौथो स्थान ओगट्ने निमा तामाङ, त्यसरी नै तेस्रो स्थान ओगट्ने ईशा, दोस्रो स्थानमा तपस्या अनि पहिलो स्थानमा श्रद्धाले यहाँ क्रमैसँग यहाँ मञ्चमा आइदिनु म निवेदन गरिरहेको छु। चौथो स्थान ओगट्ने प्रतियोगी निमा तामाङ, तेस्रो स्थान ओगट्ने ईशा राई 78 मार्क्स ल्याएर चौथो स्थान ओगट्न सफल भएकी छ। जोरदार ताली। त्यसरी नै तेस्रो स्थान ओगट्ने 81 मार्क्स ल्याएर तेस्रो भएकी छ प्रतियोगी ईशा राई। ईशा राईलाई जोरदार ताली। खुबै राम्रो नृत्य प्रस्तुत गरिन् ईशा राईले। दोस्रो हुने नृत्य कलाकार तपस्या थापा। तपस्या सोलो डान्समा सेकेन्ड हुने बाल कलाकार तपस्या थापा। प्रतियोगी श्रद्धा राई। तिम्रो माया बस्यो दिलैमा। कति राम्रो वेशभूषा लगाएर नाचेकी थिइन्, एकदमै राम्रो, very good, thank you Shraddha Rai, thank you sir. ए ईशाना लेखेको छ यहाँ त, आइस्ता, आइस्ता राई अनि साथीहरू माथिल्लो गाउँबाट आइस्ता राई अनि साथी बडो सुन्दर नृत्य प्रस्तुत गरेका थिइन् नानीहरूले। मञ्चमा निम्ति सकेको छ, आइसकेको छन् यहाँ हाम्रा, त्यसरी नै हाम्रा शुभज्यूबाट पनि। त्यसरी नै 84 मार्क्स ल्याएर दोस्रो स्थान ओगट्ने ग्रुप डान्समा शिक्षा अनि साथीहरू, शिक्षा अनि साथीहरू, शिखा अनि साथीहरू प्राप्त गरेर दोस्रो स्थान ओगट्न सफल भएका छन् शिखा अनि साथीहरू। म मञ्चमा निम्ताइरहेको छु र हाम्रा निर्णायक महानुभावहरूको बाहुलीबाट सर्टिफिकेट अनि ट्रफी प्रदान गरिँदैछ। मलाई दिनुहोस्, एकजना दिनुहोस्, हजुर मलाई दिनुहोस् न, बिन्दुले दिनुहोस्। ग्रुप छ कि र यसरी 84 मार्क्स ल्याएर दोस्रो स्थान ओगट्नमा सफल भएका छन् शिखा अनि साथीहरू। धेरै धेरै धन्यवाद। र अब अन्तिममा रहेको छ 93 मार्क्स ल्याएर फर्स्ट स्थान ओगट्ने, पहिलो स्थान ओगट्ने नृत्य कलाकार निकिता अनि साथीहरू। आफ्नो आफ्नो नाम हेर्नु होला त्यहाँ।
संस्थापक तथा गाउँका उच्च होदा स्थान ओगट्ने हाम्रा विशेष व्यक्तित्वहरूलाई हामीले याद गर्दै उहाँहरूलाई सम्मान गर्दै हामीले यसरी सम्मान पत्र प्रदान गरेका थियौँ भनेदेखि यसै उपलक्ष्यमा हामीले यो जिल्ला स्तरीय नृत्य प्रतियोगिता पनि आयोजना गरेका थियौँ। तर अभाग्यवश हामीलाई यहाँ बालासनका कलाकारहरूले मात्र भाग लिएका थिए र आजको यस कार्यक्रमलाई सफलीभूत पार्नु भएकोमा हाम्रा निर्णायक महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। र अब आजको सभाको यस कार्यक्रमको अन्तमा आजको सभा अध्यक्ष श्री रबिन राईलाई आजको सम्पूर्ण कार्यक्रमलाई समेट्दै
सोलो अनि ग्रुप मिलाएर अब कसको चाहिँ बेस्ट लाग्यो भन्दाखेरि हामीलाई त्यहाँ हाम्रो एउटा बहिनीले निकै वेशभूषा अर्नामेन्ट्सहरू लगाएर कौरा नृत्य प्रस्तुत गरेको थियो हो। म उहाँ बहिनीलाई बोलाउन चाहन्छु। उहाँ बहिनीको नाम के हो? श्रद्धा। आउनु पर्यो। नानीहरूले भविष्यमा नाच्दै जानुपर्छ, गाउँदै जानुपर्छ है। अझै योभन्दा नि बेस्ट बेस्ट गर्नु सक्नुपर्छ। थुप्रो छ हाम्रो लोकनृत्यहरू, प्रचुर मात्रामा छ, खोजेर गर्नु। युट्युबमा पुरै आउँछ, युट्युबमा हेरेर पनि गर्नु सकिन्छ। ठेटपना देखाउनु पर्यो आफ्नो जातीय पोसाक, गरगहनाहरू, वेशभूषाहरू, टाइमिङ, लिप, एकदम एक्सप्रेसन, त्योहरू सबै लिएर आएर चाहिँ नानीहरूले गर्नु सक्यो भने अझै उच्च राम्रो भएर जान्छ। अघि भविष्यमा ठुलो ठुलो मञ्चहरू पाउँछ। धन्यवाद।
श्रद्धा राई, धेरै धेरै धन्यवाद।
आज नेहुर बालासन नाम्सु गाउँ उषा परिवार सामाजिक संस्थाद्वारा संस्थाको 50औं वर्षको वर्षगाँठ स्वर्ण जयन्ती मनाउन सफल बन्यौँ। म संस्थाको मूल सभापति रबिन राई, साथसाथै आजको यस सभाको सभाध्यक्ष को आसनबाट विशेष गरेर धन्यवाद ज्ञापन भोट अफ thanks दिन लागिरहेको छु र विशेष म धन्यवाद दिन चाहन्छु 1972 सालमा यस संस्थालाई सर्वप्रथम उत्पत्ति गरिदिनु हुने हाम्रा यस संस्थाका संस्थापक सम्माननीय गुरुवर मेरा अति प्रिय दाई एबी खिमदुङ राईज्यू, उहाँको सोच अनि उहाँको विचार त्यस्ताको युवा जोसले आज यहाँ तक संस्था आउनमा सफल बन्यो भनेदेखि ती उहाँका सहयोगी हातहरूलाई पनि हामी जो बितेर गए, जो वर्तमान यथार्थ हुनुहुन्छ, उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। आज उहाँहरूको अठोट प्रयासमा हामी युवा पिँढीले यो एउटा गोरेटो पाएर त्यो गोरेटोमा हिँडेर संस्थालाई यहाँसम्म ल्याउन सक्षम बन्यौँ र विशेष धन्यवाद दिन चाहन्छु। अप्रत्यक्ष रूपमा हामीलाई यस कार्यक्रम गर्नको निमित्त म हुँदा हुँदै पनि अलिकति धनको आवश्यकता परेको कारण हामीलाई आर्थिक सहयोग गर्ने हुने ती दुई सहयोगी हात लक्ष्मण राई जो मेरा दाजु हुनुहुन्छ, उसै गरी मेरा अति प्रिय भतिजो जो विदेशमा हुनुहुन्छ कुशल राई, उहाँहरूको सहयोग अनि डाक्टर प्रतिमा चामलिङ अनि उहाँको परिवार। त्यसै गरी हामी धन्यवाद दिन चाहन्छौँ आजका प्रमुख अतिथि अनि म समक्षलाई एकैचोटि धन्यवाद दिन चाहन्छु हाम्रा आजका प्रमुख अतिथि अनि विशिष्ट अतिथिगण, साथसाथै हाम्रा मिडियाकर्मी र हामीलाई यो कार्यक्रम गर्नको निमित्त ध्वनि प्रसारणको अति नै आवश्यकता पर्न जान्छ। यति मिठो सनसेट अनि यति मिठासपूर्वक स्टेज दिन हुन हाम्रा रातेमाटेका भाइहरूलाई हामी आयोजक समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। साथसाथै हाम्रो निम्तोलाई स्वीकारेर अतिथिको रूपमा आउनुभएका हाम्रा दाई, जसले हाम्रा युवा पिँढीलाई एउटा नयाँ उत्साह उमङ्ग दिएर जानुभयो, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र धन्यवादको क्रममा विशेष गरेर आज यो कार्यक्रम हाम्रो परिवारका स्वर्ण जयन्तीलाई मिठासपूर्वक मिठा मिठा शब्द शैलीले बुनेर हामीलाई सम्पूर्ण महानुभावहरूलाई मन्त्रमुग्ध पार्दै आफ्नो हामीलाई यो कार्यक्रम अन्तसम्म एकदमै सुचारू रूपले सञ्चालन गरिदिनु हुने मेरो अति प्रिय गुरुवर कुमार योन्जनलाई पनि हामी साथसाथै संस्थाको तर्फबाट धन्यवाद नदिई सक्दैनौँ र उहाँलाई हामी सम्पूर्ण संस्थाको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि मेरो अति प्रिय गुरुवरलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र उसै गरेर आज यस संस्थामा जुन प्रकारले हामीले खट्यौँ, विभिन्न विभागमा खट्यौँ र म सर्वप्रथम धन्यवाद दिन चाहन्छु हाम्रा अतिथिवर्गहरूलाई मिठासपूर्वक खाना खुवाएर खाना पकाउनु हुने हाम्रा मेरा अतिप्रिय भाइ भतिजोहरूलाई म विशेष गरेर आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र मेरा सम्पूर्ण संस्थाका सदस्य सदस्यवृन्दलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि धन्यवाद दिँदै आजको यो स्वर्ण जयन्ती कार्यक्रम र स्वर्ण जयन्ती कार्यक्रम एकदमै सफल भूत एकदमै राम्रो तरिकाले सफल भएकोमा सम्पूर्ण महानुभाव इष्टमित्रगण र हाम्रो अतिथिवर्ग, विशिष्ट अतिथि सबैलाई अन्तमा पनि एक नासे धन्यवाद दिँदै आजको कार्यक्रम यही अन्त भएको घोषणा गर्दछु। धन्यवाद।
तपाई हेर्दै हुनुहुन्छ सोनादाको सेरोफेरो च्यानल, मनोरञ्जनको संगालो।
Green Hill English School, the one and only ICSE and ISC affiliated school in Sonada, announces admission open for the new session 2022. The school offers quality education along with physical development. It has smart class, full-fledged library and laboratory. It offers various indoor and outdoor games. The school believes in working together, as a result of which it has achieved 100% result in ICSE since affiliation. This itself exposes about the quality of education provided by the school. We have an experienced team of qualified and dedicated teachers for the child's overall development. The students are given opportunities to expose and explore their talent. Individual care is provided to each and every one. The school provides all the educative facilities. Admissions are open for the playgroup, nursery to class 9 for the coming session 2022. Please feel free to contact or visit our school office for further details. Green Hill English School, Garage Lane, Sonada, Darjeeling. Contact number 8436605950 or 8670695026, or you can reach us through email address greenhillenglishschool@gmail.com.
के तपाई पाइल्स, फिस्टुला, छालाको रोग, ग्यास्ट्रिक, फिसर, एल्कोहल अनि डायबिटिज जस्ता समस्याले ग्रस्त हुनुहुन्छ?
अब ढुक्क हुनुहोस्, सोनादा पाइल्स केयरमा यी सबै रोगहरूको उचित रूपमा उपचार हुनेछ। सोनादा पाइल्स केयरमा डाक्टर एम विश्वलाई भेट गर्नुहोस्, जहाँ यी सबै प्रकारको रोगहरूको बिना अपरेसन उपचार गरिन्छ। सोनादा पाइल्स केयर, ठेगाना सेन्ट्रल ब्याङ्क नजिक, आपकी पसन्द चिया पसलकै नजिक, ग्रिन बिल्डिङ, सङ्गम सलोन पछिल्लो भागमा, सोनादा दार्जिलिङ। मोबाइल नम्बर 8391051606 अनि 9679121310मा सम्पर्क गर्न सक्नुहुनेछ।
अब तपाईले खोजे जस्तो सानो ठुलो कुनै पनि आकारको डम्फु र ढङ्ग्रो उचित मूल्यमा। डम्फुको मूल्य 1200 अनि ढङ्ग्रोको मूल्य 4000 रुपियाँ मात्र। ठेगाना राजे मोक्तान, राई भिल्ला, बतासे, दार्जिलिङ। सम्पर्क नम्बर 9832091119 अनि 9734385221। सम्पर्क नम्बर फेरि पनि 9832091119 अनि 9734385221।
तपाई हेर्दै हुनुहुन्छ सोनादाको सेरोफेरो च्यानल, मनोरञ्जनको सङ्गालो।
के तपाई सिक्किमको विभिन्न क्षेत्रहरूको यात्रा गर्न चाहनुहुन्छ? अब ढुक्क हुनुहोस्। अब सोनादामै गान्तोक सेवाको कार्यालय उपलब्ध गरिएको छ। हजुर, सिक्किमको विभिन्न क्षेत्रहरू लगायत दैनिक सोनादादेखि गान्तोक जान परे अथवा सोनादा आउन परे हाम्रो कार्यालय सोनादा टु गान्तोक सर्भिसमा सम्पर्क गरेर हामीलाई सेवा गर्ने मौका दिनुहोस्। टिकट काउन्टर साथै कार्यालय Sonada to Gangtok service, garage line, opposite Holy Cross Girls Higher Secondary School, Sonada. सम्पर्क नम्बर 9932636104, 8348028644। ड्राइभर्सको सम्पर्क नम्बर 8116702362, 9382095026। दैनिक सेवा अपराह्न 1 बजे र बिहान 8 बजे।